हामीले चार्टर हाम्रो लायन्स क्लब अफ नारायणघाट चित्रवनका चार्टर प्रेसिडेन्ट लवी मल्लजीलाई पनि इन्भाइट गरेका थियौँ। उहाँ चाहिँ आउनुभएको छैन, उहाँलाई पनि आसन ग्रहण गर्ने काम रहेको थियो। र हाम्रो यस लायन्स क्लब अफ नारायणघाट चित्रवनका गाइडेन्स लायन्स जन्मदाता भनौँ न आदरणीय लायन चितकुमार मास्केज्यू हुनुहुन्छ भने उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। यस्तै हाम्रो क्लस्टर थ्रीका चिफ एमजेफ लायन अजमिन ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै रिजन चेयरपर्सन लायन एकराज बुर्लाकोटीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी जोन चेयरपर्सन लायन सन्तोष मजकोतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै हाम्रो यस लायन्स क्लब नारायणगढ चितवनलाई होस्ट गर्ने host club president Lions Club of नारायणघाटका MJF lion Sanat प्रियाजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी हाम्रो यो लायन्स क्लब जुन ठाउँबाट हामी बीजारोपण भएको थियो, जुन ठाउँ नारायणी कला मन्दिर, नारायणी कला मन्दिरका वर्तमान अध्यक्ष रोहित कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै हाम्रो लायन्स क्लब चित्रवन र रोटरी क्लब अफ चितवन हामी एक दुई चारवटा कार्यक्रममा सँगै हाम्रो पार्टनरसिप क्लब हो। त्यसकारण हामी पास्ट प्रेसिडेन्ट रोटरी चितवनका क्लबका अध्यक्ष पास्ट प्रेसिडेन्ट उत्तमलाल चुकेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सायद उहाँ एजिममा हुनुहुन्छ, पछि आउनुहुन्छ होला। यस्तै गरी president of Maulakalika management committee mister Saligam सापकोटाज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन म अनुरोध गर्दछु। र क्लबका पूर्व अध्यक्षज्यूहरू lion Devendra Kumar Shrestha, lion Shashikiran Regmi, lion Bharat Kumar Karmacharya, lion Shyamkrishna Shrestha, lion Manoj Chaudhary, lion Hema Paudel, district department coordinator co coordinator Hema पौडेलज्यू, lion Harikumar राजभण्डारीज्यू, lion Harshman श्रेष्ठज्यू, lion Dilip भट्टराईज्यू, lion Gyanendra मान शाक्यज्यू, लायन महेश प्रधानज्यू, लायन केशव प्रसाद लामिछानेज्यू, लायन प्रवीण कुमार श्रेष्ठ पालपालीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै बोर्ड अफ मेम्बर सदस्यज्यूहरू, लियो क्लबका सदस्यहरू र स्पाउसहरू, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यू लगायत सम्पूर्ण लायन मित्रहरूलाई यथास्थानमा आसन गरिदिन म विनम्र अनुरोध गर्दछु। औपचारिक रूपमा सुरु भएको घोषणा गरिदिनु हुन आज यस गरिमामय सभाका अध्यक्ष लायन दीपक प्रधानज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। वर्ष 24-25 का सचिव एवं पूर्व अध्यक्ष लायन शेखर कुमार श्रेष्ठजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आज मिति 31 अक्टोबर 2025, 14 कार्तिक 2082 का दिन म आदरणीय हाम्रा डिस्ट्रिक्ट गभर्नर एमजेएफ लायन नवराज सापकोटाज्यू लगायत उपस्थित सम्पूर्ण डिस्ट्रिक्ट काउन्सिलका मेम्बरज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, बोर्ड मेम्बर, लायन मित्रहरू, रोड ट्र्याक्टर भाइहरू र स्पाउसज्यूहरूलाई हार्दिक स्वागत अभिवादन टक्राउँदै आजको 28औं इन्स्टलेसन सेरेमोनी लायन्स क्लब नारायणघाट चितवनको 28औं र लियो क्लब अफ नारायणघाट चितवनको 17औं इन्स्टलेसन सेरेमोनी प्रारम्भ भएको घोषणा गर्दछु।
हाम्रो लायन्स को परम्परा अनुसार सबैभन्दा पहिला राष्ट्रिय गानको कार्यक्रम रहेको हुनाले सम्पूर्णलाई म राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल,
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अभिवादन गरिदिनु हुन म यसै क्लबका पूर्व अध्यक्ष लायन हरिकुमार राज भण्डारीज्यूलाई अनुरोध गर्दछु।
नमस्कार। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय डिस्ट्रिक्ट गभर्नर PMJF lion Navraj सापकोटाज्यू र त्यसै गरी फर्स्ट भिडिजी PMJF lion Prabhakar पण्डितज्यू, सेकेन्ड भिडिजी PMJF lion Dipendra खतिवडाज्यू र सम्पूर्ण पाल्नुभएका अतिथिज्यू र सम्पूर्ण लायन सहभागी साथीहरू, म ध्वजाको अभिवादन गर्न गइरहेको छु। आफ्नो दाहिने हात देब्रे छातीमा राख्नको लागि अनुरोध गर्दछु। राष्ट्रिय झन्डाको अभिवादन। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाक्रमको निमित्त सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचल निष्ठाको घोषणा गर्दै यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूको माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायन।
एक मिनट मौन प्रार्थनामा सरिक भइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। समय सुरु। आजको यस विशेष समारोहका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यू र सम्पूर्ण लायन्स मित्र स्पाउस र आगन्तुक पाहुनाज्यूहरूलाई स्वागत गरिदिनु हुन म हाम्रो यस लायन्स क्लब अफ नारायणघाट चित्रवनका प्रथम उपाध्यक्ष लायन शर्मिला सेडाईज्यूलाई स्वागत गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
हामी सामाजिक सेवामा अग्रणी अन्तर्राष्ट्रिय संस्था लायन्स क्लब अफ इन्टरनेसनलको एक सदस्य हुन पाउँदा अत्यन्त गौरवान्वित छौँ। हामी सबैले गर्व गर्दछौँ। लायन्स क्लब इन्टरनेसनल अमेरिकामा मेलविक जोन्सले 1917मा स्थापना गरेको क्लबले 108 वर्ष पुरा गरिसकेको छ। त्यस्तै नेपालमा भित्रिएको पनि 54 वर्ष पुरा भएको छ। लायन्स क्लब अफ विराटनगरमा मातृका प्रसाद कोइरालाले स्थापना गरेको पनि 54 वर्ष पुरा भएको छ। यति धेरै लामो समयसम्म एउटा गौरवमय इतिहास बोकेको लायन्स क्लबको सदस्य हुन पाउँदा हामी सबै गर्व गर्दछौँ। लायन्स क्लबले धेरै कामहरू गरेका छन्। जस्तो पहिला हामीले क्याट्र्याक्टको सर्जरी गरेर लाखौँ लाख मानिसहरूलाई अँध्यारोबाट उज्यालोमा लैजाने काम लायन्सले गरेको छ। स्वास्थ्यको क्षेत्रमा धेरै कामहरू गरेको छ। भिजनको क्षेत्रमा धेरै काम गरेको छ। त्यस्तै चाइल्डहुड क्यान्सर अवेरनेसको कार्यक्रम गरेको छ। धेरै कामहरू स्वास्थ्यको क्षेत्रमा मेगा हेल्थ क्याम्पहरू गरेर धेरै व्यक्तिहरूलाई स्वास्थ्य परीक्षण गरेर सेवा प्रदान गरेको छ। त्यस्तै मेन्टल हेल्थ अवेरनेसको कार्यक्रमहरू गरेको छ। यस व्यापक ब्लड डोनेसनको कामहरू गरेको छ। डायबिटिज स्क्रिनिङ एन्ड अवेरनेसको काम गरेको छ। स्वास्थ्यको क्षेत्रमा धेरै कामहरू गरेको छ। त्यस्तै शिक्षाको क्षेत्रमा पनि, शिक्षाको क्षेत्रमा गाउँ गाउँमा गएर विद्यालयहरूमा यो के अरे सामान के अरे स्टेसनरी सामानहरू वितरण गर्ने, खेलकुदका सामानहरू वितरण गर्ने, स्कलरसिप प्रदान गर्ने, विद्यालयका भवन निर्माणमा सहयोग गर्ने, आर्थिक सहयोगले शिक्षामा पनि हाम्रो राष्ट्रमा धेरै सहयोग लायन्सले गरेको छ। त्यस्तै ग्लोबल वार्मिङको क्षेत्रमा पनि वातावरण संरक्षणको लागि जुन विश्व नै अहिले आक्रान्त भएको छ ग्लोबल वार्मिङले गर्दा, वातावरण संरक्षणको लागि मास ट्री प्लान्टेसन गरेर धेरैभन्दा धेरै ट्री प्लान्टेसनहरू गरेर वातावरणलाई संरक्षण गर्ने काम पनि लायन्स क्लबले गरेको छ। त्यस्तै हङ्गर रिलिफको काम, कोही पनि भोको मर्न नपरोस्, भोको पेट कोही पनि सुत्न नपरोस् भनेर लायन्सले बृहत रूपमा यो हङ्गर रिलिफको काम गरेको छ। त्यस्तै देशमा आपद विपद पर्दाखेरि लायन्स फर्स्टमा पुग्छ र आर्थिक सहयोग गर्ने, बन्दोबस्तीका सामानहरू हस्तान्तरण गर्ने, आर्थिक सहयोग गर्नेदेखि लिएर खाद्यान्न वितरण गर्ने पनि लायन्सले गरेको छ। यस्ता राम्रा राम्रा कामहरू, सकारात्मक कामहरू र व्यक्तिहरू, देशका नागरिकहरूलाई कसरी सेवाले मन जित्न सकिन्छ त्यसमा लायन्स सधैँ अगाडि छ। अझै बढी लियो क्लबलाई लायन्स क्लब सँगसँगै जोडेर युवाहरू भनेको देशका ऊर्जाशील शक्ति हुन्। युवा बिना केही पनि हुँदैन। अहिले हामीलाई थाहा नै छ, भर्खरै जेन्जीको त्यत्रो धेरै मुभमेन्टले कति परिवर्तन आयो। ऊर्जाशील यो युवाहरू भनेको देशका मेरुदण्ड हुन्। त्यसैले ऊर्जाशील युवालाई अगाडि बढाएर उनीहरूको व्यक्तित्व र नेतृत्व विकासको लागि लायन्सले अगाडि बढेर लगिरहेको छ। त्यो पनि अति नै सम्मानजनक काम हो। त्यसैले पनि हाम्रो उचाइ बढ्दै गएको छ, लायन्सको उचाइ माथि माथि बढ्दै गएको हामी सबैले अनुभव गरेको छ। त्यसैले हामीले गर्व गर्दछौँ, हामी लायन्स हौँ। अन्तमा हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूको स्लोगन छ, टुगेदर we make चेन्जलाई आत्मसात गर्दै, हाम्रो निमन्त्रणालाई हामी आत्मसात गर्दै हामीले यस्ता सेवाका कामहरू अझै गर्दै जानुपर्छ र यो हाम्रो लायन्सलाई अझै अगाडि बढाउनुपर्छ र नाम उज्जवल राख्न हामी सबैको एकमत चाहिन्छ, हामी एकजुट हुनुपर्छ भन्दै म अन्तमा आज हाम्रो Lion 28th installation ceremony Lions Club of Narayangarh Chitwan र 17th installation ceremony Leo Club of Narayangarh चितवनको यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने डिस्ट्रिक्ट गभर्नरज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित लायन्स मित्रहरू, स्पाउसेसज्यूहरू, लियोस भाइ बहिनीहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै, समय धेरै नै अहिले सबैलाई समय अत्तिकै पावरफुल छ, टाइम is very powerful, तर त्यो समयको बावजुद समय आफूलाई नपुग्दा पनि यो सेवाको लागि समय छुट्याएर यहाँ यो समय दिनुभएकोमा समयको कदर गर्दै यहाँहरूप्रति आभार व्यक्त गर्दै सम्पूर्णलाई आजको यो इन्स्टलेसन कार्यक्रममा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय लायन।
क्लबका प्रथम उपाध्यक्ष लायन शर्मिला सेनाईज्यू। अब म भर्खर पाल्नुहुने हाम्रो यस लायन्स क्लब अफ नारायणगढ चित्रवनका पूर्व अध्यक्षज्यू देवेन्द्र कुमार श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दै र स्पाउस उमा श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन गरिदिन अनुरोध गर्दछु। त्यसै क्लबका मेम्बर दाजु सुरेन्द्र श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु यथास्थानमा। अब आजको यस गरिमामय तथा महत्त्वपूर्ण समारोहको समुद्घाटन पानसमा दीप प्रज्वलित गरी समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि श्रद्धेय PMJF district governor lion Navraj सापकोटाज्यूलाई आग्रह गर्दछु।
अनि हाम्रो दिदी सिनियर चिफ एक्जिक्युटिभ चिफ आदरणीय दिदी दुर्गा लक्ष्मी श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँलाई मालाले स्वागत गरिदिनु होला। पूर्व अध्यक्ष हेमा पौडेलज्यू। हाम्रो यस लायन्स क्लब अफ नारायणघाट चित्रवनको वर्ष 2024-25 का अध्यक्ष लायन दीपक प्रधानज्यूलाई आफ्नो कार्यकालको संक्षिप्त समीक्षासहित मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
डिस्ट्रिक्ट गभर्नर यस सभाका प्रमुख अतिथि पिएमजेएफ लायन नवराज सापकोटाज्यू, फर्स्ट भिडिजी एमजेएफ लायन प्रभाकर पण्डितज्यू, सेकेन्ड भिडिजी पिएमजेएफ लायन दिपेन्द्र खतिवडाज्यू, past district governor PMJF lion Rajkumar श्रेष्ठज्यू, district cabinet secretary PMJF lion doctor Ganga सापकोटाज्यू, district cabinet treasurer MJF lion Vikas पौडेलज्यू, Leo district council president Leo Vigyan पौडेलज्यू, यस लियो 25-26 का प्रेसिडेन्ट लियो क्लब अफ नारायणगढका 25-26 का प्रेसिडेन्ट लियो अन्जन तिवारीज्यू, लायन्स क्लब अफ नारायणगढका हाम्रा जन्मदाता क्लबका अध्यक्ष एमजेएफ लायन सनत पियाज्यू, यस क्लब जन्म भएको स्थान नारायणी कला मन्दिर नारायणगढका अध्यक्ष रोहित कुमार श्रेष्ठज्यू, अब एकमुष्ट सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, डिस्ट्रिक्टका पदाधिकारीज्यूहरू, डिस्ट्रिक्टका आदरणीय, मैले त्यो पोस्ट त थिएन दिदी है, अब हाम्रो दिदी सबैको दिदी डिस्ट्रिक्ट चिफ के हो, सिनियर डिपार्टमेन्ट कोअर्डिनेटर आदरणीय दिदी श्रद्धेय दिदी दुर्गा श्रेष्ठज्यू, दुर्गालक्ष्मी श्रेष्ठज्यू लगायत उपस्थित पूर्व अध्यक्षज्यूहरू, क्लबका पूर्व अध्यक्षज्यूहरू, स्पाउसज्यूहरू, लियोका भाइहरू बहिनी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण लायन मित्रहरूमा हार्दिक सन्ध्याकालीन हार्दिक न्यानो अभिवादन। खास गरी हामी सेवा गर्छौँ भन्ने यो पवित्र भावना लिएर 1998 मा स्थापना भएको यस लायन्स क्लब अफ नारायणगढ चित्रवनले यस आजसम्म आइपुग्दाखेरि धेरै सामाजिक क्रियाकलापमा आफ्नो नाम छाप छोड्न सफल भएको यहाँहरूमा विदितै छ। यो भन्दै गर्दाखेरि मैले मेरो आफ्नो परिचय सानो दिन मैले चाहेँ। म LC Narayan Gaindakot, Lions Club of Narayan गैँडाकोटको charter म टेल ट्विस्टर थिएँ त्यहाँ। खास गरी यो प्रभात दाईले मेरो फेरि कार्यक्षेत्र पनि गैँडाकोट भएको कारणले म त्यहाँ सदस्य भएँ। पछि समयको परिस्थितिको कारणले गर्दाखेरि म फेरि यतै फर्केर आएपछि म यहाँ यस क्लबका पूर्व अध्यक्ष लायन श्यामकृष्ण श्रेष्ठ र देवेन्द्र कुमार श्रेष्ठज्यूले चाहिँ तिमी यतै आऊ, यतै ट्रान्सफर लिऊ भनेर भन्नुभएपछि म नारायणगढ चित्रवनमा ट्रान्सफर लिएँ र आएर अहिले अध्यक्ष भइसकेर आइबिपी पनि भइसकेँ। यो मेरो लागि सुखद पक्ष रह्यो। अब खास गरी वर्ष 24-25 मेरो लागि चाहिँ अझै उत्कृष्ट वर्ष नै रह्यो। कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गरियो र यसको लागि क्लबका पूर्व अध्यक्षज्यू, बोर्डका मेम्बरले लगायत सदस्यज्यू सम्पूर्णले पूर्ण रूपमा सहयोग गर्नुभयो र मैले यो कार्यकालमा थुप्रै नौलो नौलो अनुभवहरू बटुल्ने अवसर पाएँ र साथसाथै डिस्ट्रिक्टका कार्यक्रमहरूमा पनि सहभागी हुन पाएर मैले थुप्रै अनुभव बटुलेको छु। लगभग डिस्ट्रिक्टको कार्यक्रम 24-25 को कार्यक्रम लगभग पुरै हामीले सहभागिता जनाएका थियौँ क्लबको तर्फबाट। र यस लायन्स क्लब अफ नारायणगढ चित्रवनको कुरा गर्दै गर्दाखेरि मेरो स्वर्गीय पिता रुद्र कुमार प्रधान यस क्लबको चार्टर भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो र पछि प्रेसिडेन्ट पनि हुनुभयो, पास्ट प्रेसिडेन्ट हुनुभयो। म उहाँलाई एकचोटि स्मरण गर्न चाहन्छु। र यो क्लब खोल्ने क्रममा विशेष गरेर past district governor lion Prabhat Kumar जोशीज्यूको ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। म उहाँलाई स्मरण गर्न चाहन्छु र आज बिहान भेट पनि भएको थियो। उहाँलाई आजको कार्यक्रममा जसरी पनि आइदिनु होला भनेर भनेको थिएँ, तर उहाँ अलिकति अस्वस्थ हुनुभएको कारणले, स्वस्थको कारणले गर्दाखेरि म आउन सक्दिनँ होला भन्नुभएको थियो। तैपनि आउनुहोस् न एकचोटि भन्ने कुरा गर्यो र यो उहाँ सायद अब आउनुहुन्न पनि होला, यतिखेर भइसक्यो। र यो लायन्सको बारेमा अब घरसँगै जोडेको भएको कारणले म लायन्सको बारेमा धेरै कुरा उहाँबाट पनि जानकारी गएँ र म लियो क्लब अफ नारायणगढको मेम्बर पनि थिएँ कुनै बेला। अहिलेको आइपिपी राजु पियाज्यू अध्यक्ष हुँदाखेरि म लायन्स क्लबको लियो क्लबको अध्यक्ष हुँदाखेरि अहिले आइपिपी लायन्सको उहाँ अध्यक्ष हुँदा म लियो क्लब अफ नारायणगढको सदस्य पनि भएको थिएँ। त्यो पनि हुने मौका पाएँ। र यो लायन्सको यत्रो यो लायन्समा आइसकेपछि जुन जतिसुकै अनुभव, जति यति धेरै अनुभव बटुलेँ कि अब यो मैले सायद यो जिन्दगीभरि बिर्सिनँ होला, यसलाई यो मैले ठुलो सम्पत्तिको रूपमा लिएको छु। अब लायन्स वर्ष 2024-25 मा के गरियो के गरिएन भन्दा पनि अब भएको कुरा देखिएकै छ। र सरसर्ती म यो प्रोग्रामको नामहरू मात्रै लिन चाहन्छु, अरू चाहिँ यो लामो नगरौँ होला जस्तो लाग्यो। र म यो आजका कार्यक्रम गरेका थियौँ र वर्ष 25-26 का अध्यक्ष लायन राजकुमार श्रेष्ठज्यूलाई अध्यक्ष पदमा, अध्यक्ष कुर्सीमा हामीले ग्रहण पद हस्तान्तरण गरेका थियौँ। अब म यो ठुलो स्वरले नै बोल्छु है, अब अन्यथा नलिनु होला। त्यसपछि हामी लियोको चेयर ह्यान्डओभर प्रोग्राममा पनि हामी सहभागी भएका थियौँ भने 6 जुलाईमा डिजी प्रेसिडेन्ट मिट्समा पनि सहभागी भएका थियौँ। 8 जुलाईमा हामी लायन्स पार्क मौला कालिकामा गएर त्यहाँ ठाउँ भिजिट गऱ्यौँ र सँगसँगै हामीले त्यो उक्त कार्यक्रमको सँगसँगै महत चौतारीमा हामीले वृक्षारोपण कार्यक्रम पनि गऱ्यौँ। त्यसपछि 9 जुलाईको दिनमा हामीले हाम्रा पूर्व अध्यक्ष एलडी आचार्यज्यूको, लायन एलडी आचार्यज्यूको जन्मोत्सवको उपलक्ष्यमा हङ्गर रिलिफ कार्यक्रम अन्तर्गत एक छाक भोजन अर्पण गरेका थियौँ। यो चाहिँ देवघाट समाज कल्याण केन्द्रले सञ्चालन गरेको वृद्धाश्रममा कार्यक्रम गरेका थियौँ। विशेष गरेर त्यो दिन हाम्रा पूर्व अध्यक्ष लायन लीलाधर आचार्यज्यू उपस्थित हुन सक्नु भएन, किनकि उहाँ चाहिँ अमेरिकामा कन्भेन्सनमा पार्टिसिपेट गर्न जानुभएको थियो। त्यस कारणले उहाँको अनुपस्थितिमा नै सो कार्यक्रम गरियो। भने 23 अगस्तका दिन हामीले एउटा मेन्टल हेल्थ कार्यक्रम क्लस्टर 3ले आयोजना गरेको, यहाँ गङ्गाजी यहीँ हुनुहुन्छ, उहाँको संयोजकत्व, उहाँको संयोजकत्वै भनौँ है त्यसलाई, संयोजकत्वमा हामीले एउटा मेन्टल हेल्थ कार्यक्रम गरेका थियौँ बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलमा। यो चाहिँ क्लस्टर 3 का सबै क्लबहरू आयोजक थिए। भने हामीले नारायणी कला मन्दिरबाट आयोजना हुने रोपाइँ जात्रामा सहभागिता जनायौँ र त्यस्तै रिसिङ समाज चितवनको श्रीकृष्ण जन्माष्टमी जात्रामा पनि सहभागी भयौँ। त्यस्तै एउटा हामीले खोज्दै गर्दाखेरि हामी सबैले लायन्स क्लब अफ नारायण चितवनका सम्पूर्ण पूर्व अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूले चाहिँ 29 अगस्त चाहिँ क्लब स्थापना भएको दिन हो है, त्यो दिन चाहिँ केही कार्यक्रम गर्नुपर्छ है भन्ने कुराहरू चाहिँ सुझाव आएपछि हामीले हाम्रा आजका प्रमुख अतिथि, उक्त दिनका पनि प्रमुख अतिथि आदरणीय, त्यतिखेर हामी फर्स्ट बिडिजी भन्छौँ, आज डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ आदरणीय पिएमजेफ लायन नवराज सापकोटाज्यूको प्रमुख आतिथ्यतामा हामीले क्लब स्थापना दिवस मनाएका थियौँ। यो चाहिँ हामीले ग्यालेक्सी अम्पायरमा सम्पन्न गरेका थियौँ र सो कार्यक्रममा स्पेसल गेस्टको रूपमा र जन्मदाताको क्लबको तर्फबाट लायन प्रभात कुमार जोशीज्यूको, पिडिजी लायन प्रभात कुमार जोशीज्यूको उपस्थित रहेको थियो। 14 सेप्टेम्बरको दिनमा फर्स्ट डिस्ट्रिक्ट क्याबिनेट मिटिङ भएको थियो याला दरबार ललितपुरमा, हामी त्यहाँ पार्टिसिपेट गऱ्यौँ। त्यस्तै 23 सेप्टेम्बरको दिनमा बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलको सिल्भर जुब्लीको अवसरमा ब्लड डोनेसन, बृहत ब्लड डोनेसन कार्यक्रम गरेको थियो। सो कार्यक्रम पनि हाम्रा डाक्टर आजका secretary, district secretary, cabinet secretary lion Ganga सापकोटाज्यूकै पहलमा त्यो कार्यक्रम भएको थियो। त्यो पनि क्लस्टर 3ले नै आयोजना गरेको र त्यसमा ब्लड डोनर सोसाइटी नेपाल र BP Koirala memorial cancer हस्पिटलको पनि संयुक्त आयोजनामा सो ब्लड डोनेसन कार्यक्रम गरिएको थियो भने उक्त कार्यक्रममा यस क्लबका सदस्य सहनलाल प्रधानज्यूले ब्लड डोनेट गर्नुभएको थियो। त्यस्तै 5 अक्टोबरको दिनमा लियो क्लबद्वारा लियो लायन्स फुटसल टुर्नामेन्ट आयोजना गरिएको थियो। उक्त कार्यक्रममा सहयोग पनि गरियो र सहभागिता पनि जनाइयो, एउटा गेम पनि जित्यो र कार्यक्रम रमाइलो भयो। यो कार्यक्रम अङ्कुरम एकाडेमीमा भएको थियो। नेपाल क्षयरोग निवारण संस्था चितवन सँगको संयुक्त आयोजनामा आयोजना गरेको थियौँ। सो कार्यक्रममा चाहिँ किताब, स्टेसनरी चाहिँ डिस्ट्रिब्युसन गरियो भने ट्युबरक्लोसिस सम्बन्धी सचेतना कार्यक्रम पनि गरियो। कार्यक्रम साह्रै नै राम्रोसँग सम्पन्न भयो। उक्त ठाउँबाट एकचोटि सबैजना जानुपर्छ जस्तो लाग्छ, त्यहाँ भिजिट गर्नुपर्छ। यस्तो पनि ठाउँ रहेछ चितवनमा भने त्यहाँबाट सिराइचुली नजिकै वाकमा सिराइचुली जान सकिने ठाउँ रहेछ, एकचोटि त्यहाँ पुग्नुपर्छ जस्तो लाग्छ सबैजना। त्यस्तै यो जुन महिनामा यो डिस्ट्रिक्ट अफिसरहरूको यो डिक्लेरेसन प्रोग्राम भएको थियो सिजिआरमा, उक्त कार्यक्रममा पनि हाम्रो सहभागिता रह्यो। र यी सबै कार्यक्रम 24-25 मा भएका कार्यक्रमहरू हुन् र यहाँ यो हतार हतारमा हिजो भर्खर काठमाडौँबाट आएको छुटपुट पनि हुनसक्छ। यति जानकारी चाहिँ जानकारी गराउँदै 2024-25 मा हामीलाई हाम्रा 24-25 का डिस्ट्रिक्ट गभर्नर लायन दिनानाथ नेउपानेज्यूको ममतामयी माताको स्वर्गारोहण भयो। सो साह्रै दुःखद घटना घटेको हामीले क्लबले महसुस गरेको छ र हामी उक्त श्रद्धाञ्जली कार्यक्रममा सहभागिता भएको थियौँ र आजको सभामा म उहाँको दिवंगत आत्माको मोक्ष प्राप्तिको चाहिँ कामना गर्न चाहन्छु। अब यी सबै यी यावत कार्यक्रमहरूको सँगसँगै सबैभन्दा ठुलो कुरो डिस्ट्रिक्टका हाम्रा अग्रजहरूले वर्ष 24-25 मा धेरै नै सहयोग गर्नु पर्थ्यो। म लायन्सको सम्पूर्ण चिजबाट म जानकार थिएन, तैपनि मैले सोधखोज गर्ने काम गर्ने, त्यसमा मलाई विशेष गरेर लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 35R का डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी निरज श्रेष्ठज्यूले, लायन निरज श्रेष्ठज्यूले साह्रै नै सहयोग गर्नुभएको छ। किनभने हरेक कुरा सोध्ने बित्तिकै गाह्रो नमान्ने, म्यासेज पठाए तुरन्तै रिप्लाई गरिदिने। त्यस्तै उक्त समय क्लस्टर 3 का हाम्रा क्लस्टर 3 चिफ लायन गङ्गा सापकोटाज्यूले पनि त्यत्तिकै सहयोग गर्नुभयो वर्ष 24-25 मा, यो मैले बिर्सन हुन्न। र डिस्ट्रिक्ट गभर्नरज्यू दिनानाथ नेउपानेज्यूको त कुराहरू साध्यै छैन, उहाँले धेरै नै सहयोग गर्नुभयो भने त्यस्तै यस वर्ष 24-25-26 का डिस्ट्रिक्ट गभर्नर लायन आदरणीय लायन नवराज सापकोटाज्यूको पनि त्यस्तै सहयोग रह्यो। र मैले अर्को चिज पनि बिर्सनुहुन्न, अहिलेका फर्स्ट भिडिजी ज्यू प्रभाकर पण्डितज्यूले पनि मलाई सोधे बेलामा के सर मैले के गर्नुपर्छ भनेर सोधे बेलामा एकदमै सहयोग गर्नुभएको छ। उहाँले यो सबै चिज सहजतापूर्वक मलाई सहयोग गर्नुभयो, चिनाउनु बुझाउनु भयो। यो चिजको लागि मैले हार्दिक आभार प्रकट गर्नुपर्छ। र मैले बिर्सिनै नहुने भन्ने मान्छे डिस्ट्रिक्टका अफिस सेक्रेटरी हाम्रो भाइ उज्जवल भाइले मलाई अब माई लाइनमा इन गर्नु पनि आउँदैन थियो, सबै चिज उहाँले नै सिकाइदिनु भयो। धेरै नै सजिलोसँग हामीलाई त्यो कार्यक्रम माई लाइनमा इन्ट्री गर्न र रिपोर्टिङ गर्न सजिलो भयो। र सँगसँगै म डिस्ट्रिक्टका अन्य क्याबिनेटका मेम्बरहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस क्लबमा विशेष गरेर क्लबका पूर्व अध्यक्षज्यूहरू पनि मैले सम्झिनुपर्छ आजको दिनमा। लीलाधर, पूर्व अध्यक्ष लीलाधर आचार्यज्यू, पूर्व अध्यक्ष उद्धव जोशीज्यू, उद्धव जोशीज्यू कता हुनुहुन्छ खै, उहाँले धेरै गर्नुभएको छ क्लबको लागि। त्यस्तै यस क्लबका पूर्व अध्यक्ष देवेन्द्र कुमार श्रेष्ठज्यू, लायन पूर्व अध्यक्ष लायन श्यामकृष्ण श्रेष्ठज्यू, पूर्व अध्यक्ष लायन सचिवै भएर सहयोग गरिदिनु भयो शेखर कुमार श्रेष्ठज्यू, पूर्व अध्यक्ष लायन महेश प्रधानज्यू, पूर्व अध्यक्ष लायन प्रवीण कुमार श्रेष्ठज्यू, छुट्यो भने गाली नगर्नु है कसैको नाम, टिप्दा टिप्दा छुट्यो होला सायद। र सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू सँगसँगै यहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो 24-25 मा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर उद्धव जोशीज्यू, हरिकुमार राज भण्डारीज्यू र महेश प्रधानज्यू पूर्व अध्यक्ष, यहाँहरूलाई मैले बिर्सनुहुन्न। यहाँहरूले कार्यक्रमभरि वर्षैभरि सहयोग गर्नुभयो र विशेष गरेर पूर्व अध्यक्ष महेश प्रधानज्यूले चाहिँ हाम्रो नगर वनको हाम्रो अफिस तालाबन्दी भएको कारणले गर्दा उहाँले आफ्नै घरमा कोठा उपलब्ध गराएर हामीलाई अफिस खोल्नको लागि निःशुल्क कोठा प्रदान गर्नुभयो। यसलाई बिर्सनुहुन्न। उक्त बैठक अफिसमा एसीको लागि हाम्रो पूर्व अध्यक्ष प्रवीण कुमार श्रेष्ठज्यूले सहयोग गर्नुभयो र टेबलको लागि टेबल कुर्सी यताउता सबै पूर्व अध्यक्ष देवेन्द्र कुमार श्रेष्ठज्यू र अभियान सागोसलाई पनि बिर्सिनुहुन्न त्यतिखेर। यो यहाँहरू सम्पूर्णमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यो म अन्तिम अन्तिम चरणमा छु र एज अ होल 2024-25 अत्यन्तै सफल वर्ष भएको मैले मान्नुपर्छ र यहाँहरूको साथ र सहयोग सधैँ यो मनमा जीवित रहनेछ भन्ने मैले यहाँहरूमा जानकारी गराउनै पर्छ। र आउने वर्ष, मैले आउँदो वर्ष भन्नु पऱ्यो, हुन त अध्यक्ष भइसक्नु भएको छ, वर्ष 25-26 का अध्यक्ष आधा वर्षै गइसक्यो, तैपनि हामी इन्स्टलेसन अहिले गर्दैछौँ। उहाँको कार्यकाल अध्यक्ष लायन्स क्लब अफ नारायणघाट चितवनको अध्यक्ष लायन राजकुमार श्रेष्ठज्यू र लियो क्लब अफ नारायणघाट चितवनका लियो अध्यक्ष अन्जनजीलाई पनि कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै अन्तिममा मैले दुई हरफ सुनाउने अनुमति चाहन्छु। यहाँ फेरि हाम्रा डिस्ट्रिक्ट गभर्नरज्यू अहिले हुनुहुन्छ, उहाँले पनि दुई चार लाइन सुनाइदिइहाल्नुहुन्छ। त्योभन्दा अगाडि मैले पनि मौका लिइहालेँ, छोपिहालेँ। मैले यो चाहिँ लायन्स क्लब अफ नारायणघाट चितवनको बारेमा दुई हरफ कोरेँ, यहाँले सुनिदिनु होला है। बाबा पनि भनिदिँदा हुन्छ कि फरक पर्दैन। सेवामा समर्पित हामी, मानवता हो हाम्रो धर्म। सेवामा समर्पित हामी, मानवता हो हाम्रो धर्म। Lions Club of Narayangarh Chitwan हो हाम्रो कर्म। दिन दुखीको आँसु पुस्न हात फैलाउँछौँ हामी। दिन दुखीको आँसु पुस्न हात फैलाउँछौँ हामी। मनको दियो बालेर दृष्टि सधैँ दृष्टि बाँड्दछौँ हामी। जहाँ दुःख र पीडा छ त्यहाँ पुग्छ हाम्रो टोली। जहाँ दुःख र पीडा छ त्यहाँ पुग्छ हाम्रो टोली। लायन्स क्लब अफ नारायणघाट चितवनको सेवा नै हो मिठो बोली। सहानुभूति प्रेम र सद्भावको कुरा गर्छौँ हामी। सहानुभूति प्रेम र सद्भावको कुरा गर्छौँ हामी। भातृत्व र सहयोगले दिन दुखीको झोली भर्छौँ हामी। फटाफट भन्नु है। चितवनको हृदयमा छ एउटा उज्यालो नाम। चितवनको हृदयमा छ एउटा उज्यालो नाम। Lions Club of Narayangarh Chitwan हो सेवाको पर्याय र सर्वनाम। हाम्रो हातमा सेवा फुल्छ, हाम्रो हातमा सेवा फुल्छ, फुल्छ मनमा माया। हाम्रो हातमा सेवा फुल्छ, फुल्छ मनमा माया। लायन्स क्लब अफ नारायणघाट चितवन हो समाजको दर्पण छाया। Lions Club of Narayangarh Chitwan हो समाजको दर्पण छाया। भन्दै अन्त्यमा पुनः एकचोटि लायन वर्ष 24-25 सफल बनाउन सहयोग गर्नुहुने एकमुष्ट सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद एवं आदर प्रकट गर्दै म वर्ष 24-25 को यो समीक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद। जय लायनवाद।
आफ्नो संक्षिप्त भनाइ राखिदिनु भयो। धन्यवाद अध्यक्ष लायन दीपक प्रधानज्यू, आजका सभापतिज्यू। हाम्रो माझमा अहिले भर्खर पाल्नुहुने लायन्स क्लब अफ नारायणगढ चित्रवनका मार्गनिर्देशक गाइडेन्स लायन्स आदरणीय लायन चिजकुमार मास्केज्यूलाई अतिथिको आसनमा ग्रहण गरिदिनु हुन म विनम्र गर्छु। उहाँलाई सम्मानका साथ ताली पनि बजाइदिनु होला। त्यस्तै पूर्व अध्यक्षज्यू लायन उद्धव जोशीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु होला। अहिले भर्खर पाल्नुहुने हाम्रो यस लायन्स क्लबका लायन सदिच्छा गुरुङज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु होला। अब हाम्रो अब महत्त्वपूर्ण क्षण आइपुगेको छ।
ल, स्वागत छ तपाईँलाई। मैले त यादै गरेन, हामीलाई जन्माउनु त भएको।
अब महत्त्वपूर्ण कार्यक्रमको क्षण आइपुगेको छ। Lions Club of Narayangarh Chitraban Lions वर्ष 2025 र 2026 का पदाधिकारीहरूको पदस्थापन गरिदिनु हुन पदस्थापन अधिकृत एवं प्रमुख अतिथि आदरणीय PMJF lion Navraj सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नारायणी कला मन्दिरको रोहितजी अध्यक्षज्यू, लायन्सका सबै सिनियर प्रोटोकलमा रहनुभएका अन्य सिनियर साथीहरू, चित्रवनका पूर्व अध्यक्षज्यूहरू, अध्यक्षज्यूहरू, परिवारजन, विज्ञान भाइ, लियोका विज्ञान भाइ र अरू लियो भाइ बहिनीहरू सबैमा सन्ध्याकालीन अभिवादन टक्राउँछु, स्वीकार्नु होला। दीपक भाइले हाँस्दै आफूले गरेका कार्यहरूको सार संक्षेप भन्छु दाइ भन्नुभएको थियो। मलाई पुरै आफ्नो कुराहरू चाहिँ राखेर जानुभएको छ। यो दीपक भाइ मेरो प्यारो भाइ पनि हो। धेरै आजभन्दा 40 वर्ष अगाडि मैले गौडाकोटमा टिचिङ गर्थेँ। त्यही बेलामा अमरसँग मेरो भेट भयो। त्यति बेलादेखि मेरो प्रधान फ्यामिलीसँग चाहिँ मेरो नजिकको अघि रुद्रकुमारको नाम लिए भाइले, काकाले 2-4 दिन यसो भेट भएन भने बाबु आज कता हो भन्नुहुन्थ्यो मलाई। त्यस्तो थियो। राम्रो जे होस् आफ्नो कार्यकाललाई उत्कृष्ट बनाएको भाइले आफ्नो कार्यकाललाई उत्कृष्ट बनाएका आफ्ना यी अभिव्यक्तिहरू सुन्न पाउँदा हामीलाई पनि गर्व लाग्यो। एउटा अध्यक्षले आफ्नो कार्यकाललाई सफल बनाउनको लागि आफूले गर्ने 365 दिनको काम हो, त्यो कार्यलाई उहाँले बडो मेहनतका साथ सम्पन्न गर्नुभएको छ। म दीपक र दीपकको टिम, सम्पूर्ण टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूकै कार्यले 3 to 5 R आज यो अवस्थामा छ, आजको अवस्थामा आइपुगेको हो। तपाईँहरूले यसलाई सहयोग गर्नुभएको छ। डिस्ट्रिक्टले ल्याएका कार्यक्रमहरूलाई तपाईँहरूले सहयोग गर्नुभयो, कार्यक्रमलाई आत्मसात गर्नुभयो र त्यही आधारमा तपाईँहरू अगाडि बढाउनु भएको छ। चित्रवनमा मभन्दा जेठो क्लब मैले यसरी हेर्दाखेरि चित्रवन 79मा जन्मेको, म लायन्स भएको 3-4मा, 98-99मा जन्मेको, हामी 3-4मा। मेरो क्लबको पूर्व अध्यक्ष हाम्रो विकास भाइ पनि यहीँ हुनुहुन्छ। अब त्यसो भएपछि हामीले आफूभन्दा धेरैको अगाडिको कुरा के गर्नु भन्ने छ। अनि यसका सबै पूर्व अध्यक्षहरू फेरि सबै मेरा साथी, हरेक पटक हरेक ठाउँमा जोडिनु भएको छ, सबैसँग सहकार्य हुन्छ, धेरैतिरबाट हामी जोडिएका छौँ, सहकार्य हुन्छ, सबैसँग आन्तरङ्ग कुरा हुन्छ। र आज मैले यहाँ रेशमलाल सरकोलाई पनि मैले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुपर्छ। यहाँ यो क्लबमा आज उहाँ पनि हाम्रो मार्गदर्शक हो। उहाँले पनि लायन्सलाई धेरै अगाडि बढाउनको लागि लायन्सलाई कसरी यसलाई चाहिँ कसरी यसको एउटा चाहिँ लायन्सको इथिक्स अनुसार कसरी चल्न लैजान सकिन्छ भनेर हामीलाई धेरै कुराहरू गर्नुभएको थियो। आज यो कार्यक्रममा उहाँ उपस्थित हुन सक्नु भएको छैन। हामी सबैले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ। र यसका पूर्व अध्यक्षहरू सबैले आफ्नो कार्यकालमा असाध्यै मेहनतका साथ यो क्लबलाई यहाँसम्म ल्याउनु भएको छ। अनि कहिलेकाहीँ कता कता अब यो क्लबको अहिलेसम्म सिङ्गल इन्स्टलेसन त्यति धेरै मैले गर्ने गरेको थिइनँ। भाइले के भन्यो भने पहिले दाइ हाम्रो चाहिँ कार्तिक 12 हो कि कहिले हो, असोज 22मा, असोज 22मा हाम्रो चाहिँ चार्टर डे हो क्या, त्यो दिन चार्टर डे छ। म अमेरिकामा नजाँदै हो, त्यो चार्टर डे चाहिँ तपाईँले अरूलाई राख्न पाउनुहुन्न, हाम्रै क्लबको इन्स्टलेसन र चार्टर बनाउनु गर्नुपर्छ, तपाईँले त्यो राखिदिनुपर्छ है दाइ भनेर दीपकले मलाई भने। अब परिस्थितिले विभिन्न कारणले यसलाई चाहिँ आज यहाँ आइपुग्यो र क्लबले डिस्ट्रिक्टका अरू कार्यक्रमहरूमा पनि यहाँहरूले सहयोग गर्नुभएको छ, सहयोग गर्दै जानुपर्छ। र पनि फेरि यहाँहरू पनि सबै नेतै हुने, सबै नेतै हुनुहुन्छ, मैले धेरै भनिरहनु पर्दैन। र यो डिस्ट्रिक्टलाई जति हुनुपर्ने यसमा यसका सबै सदस्यहरू अलि चलायमान नभएको हो कि केही साथीहरू चलायमान भइरहने, तर यसको जति सदस्य हुनुहुन्छ त्यति चाहिँ उहाँहरूलाई हामीले किन चलायमान गराउन सकिएन भनेर एउटा समीक्षा गर्नुपर्ने त्यो पनि मलाई लागेको छ। लायन्स भनेकै फेलोसिप, सर्भिस, फेलोसिप र लिडरसिपै हो। यो तिनवटा कुरा भयो भने लायन्स अगाडि बढ्न सक्छ। मेलभिन जोन्सले आजभन्दा 108 वर्ष अगाडि स्थापना गरेको क्लब, यो लायन्स क्लब आज निरन्तर कसरी चल्यो होला? आजका दिनसम्म पनि हामी चाहिँ लायन्स भनेर हामी सबै आफ्ना व्यवसाय, आफ्नो अरू काम सबै कुरा छोडेर पनि लायन्सलाई समय दिनलाई हामीलाई कति पनि हिचकिचाहट हुँदैन। भनेपछि यो एउटा यसको एउटा इथिक्स छ, यसको एउटा चाहिँ यसको एउटा नर्म्स छ। त्यो नर्म्सका पछाडि हामी सबै लाग्यौँ भने हामीलाई पनि यसले एउटा सच्चा नागरिक बनाउन सक्छ। लायन्समा हामीले यसले अगाडि बढाएका, यसले अगाडि सारेका कोड अफ इथिक्सलाई हामीले समात्न सक्यौँ भने हामीलाई पनि यो देशको सच्चा नागरिक बन्नको लागि यो लायन्सले ठुलो मद्दत गर्छ। हामी we serve यसको मोटो छ र त्यो we serve हामी भने हामी सेवा गर्छौँ भनेर हामी आइरहेका छौँ। हामीले आफ्नो व्यवसाय, आफ्नो चाहिँ पेसा सबैतिरबाट केही समय छुट्याएर, केही अर्थलाई हामीले आफ्नो पकेटको मनीलाई छुट्याएर त्यो सेवाका कार्य पनि गरिरहेछौँ। तपाईँहरूले पनि गरिरहनु भएको छ। त्यो किन गरिरहनु भएको छ भने हामीलाई आत्मसन्तुष्टिका लागि। हामीले त्यो गर्दाखेरि हामीलाई जति आत्मसन्तुष्टि आउँछ। अघि शर्मिला बहिनीले भन्नुभयो, शर्मिला बहिनी उहाँ चाहिँ नारायणगढ रिभर के अरे नारायणगढ न्यु रोडको पूर्व अध्यक्ष पनि हो। विशेष कारणले उहाँ चार्टरै हो त्यसको, विशेष कारणले त्यो क्लब रहन सकेन। तर पनि फेरि उहाँ चाहिँ यो लायन्सले गरेका कार्यहरू देखेर, लायन्सको सेवा देखेर यो छोड्न हुँदैन भनेर उहाँले फेरि अर्को क्लबमा यहाँ जोइन गर्नुभयो। यो हाम्रा धेरै यस्ता साथीहरू हामीले पाउँछौँ। हामीले उहाँले धेरै राम्रा कुराहरू अगाडि अघि धेरै कुराहरू लायन्सले गरेका सर्भिसका कार्यहरू, लायन्समा कसरी टिक्न सकिन्छ भन्ने कुराहरू उहाँले आफ्नो स्वागत मन्तव्यमा पनि राख्नु भएको छ। यो सबै कुरा के हो भन्दाखेरि चाहिँ हामी त्यसैले हामी भनिरहेका छौँ, हामी टुगेदर we make change, हामीले केही परिवर्तन गर्न सक्छौँ। हामी सबै मिल्यौँ भने हामीले केही परिवर्तन गर्न सक्छौँ। हामी यस्तो सेवामा यति छिटो हामी अगाडि बढ्छौँ। जेनजी आन्दोलन हो, सेवाग्राहीहरूले सेवा पाएनन्, सबैको नागरिकता रोकियो, सिफारिस रोकियो। हामी लायन्सले पहिलोचोटि हामीले गएर जिल्ला प्रशासन कार्यालयमा हामीले 15वटा कम्प्युटर, 5वटा प्रिन्टर हामीले हस्तान्तरण गऱ्यौँ। त्यसको भोलिपल्टदेखि सर्वसाधारणले सेवा पाए। यो हाम्रो सेवाप्रतिको प्रतिबद्धता हो, तपाईँहरू सबैको प्रतिबद्धता हो। तपाईँहरूले प्रत्येक दिन दिनको 1 रुपियाँ उठाउनु भएको छ नि, लायन्स डिस्ट्रिक्टमा जम्मा गर्नु भएको छ, 365 रुपियाँ जम्मा गर्नु भएको छ, त्यो इमर्जेन्सी फन्डमा जान्छ, त्यही फन्डबाट हामीले त्यो सेवा गरेको। तपाईँहरू सबैको त्यो सेवामा त्यसमा सेवाभाव छ। हामी अहिले रक्तदानको रक्त अभावका कारणले हस्पिटलहरूमा अपरेसन रोकिए। डाक्टर गङ्गालाई पनि कतिपल्ट उहाँले आफैले पनि अपरेसन गर्न सक्नु भएन। हिजो र अस्तिका दिनमा मलाई पनि यति धेरै फोन आए, लौ न रगत खोजिदिन पर्यो, रगत पाइएन, मेरो त अपरेसनै रोकियो मेरो बिरामीको भनेर विभिन्न जिल्ला विभिन्न डिस्ट्रिक्टका गभर्नर साहबहरूले पनि हाम्रो बिरामी क्यान्सरमा हुनुहुन्छ, हाम्रो बिरामी सिएमसीमा हुनुहुन्छ, तर रगत अभावले उपचार कठिन भइरहेछ, त्यसमा सहयोग गरिदिन पर्यो भनेर उहाँहरूले चाहिँ मलाई धेरै पटक फोन गर्नुभयो। र त्यो समयलाई त्यसको मध्ये त्यसलाई हामीले क्लस्टर नम्बर 3 का क्लस्टर चिफ अजामिन ढकाल यहीँ आइपुग्नु भएको छ, त्यस्तै लोकनाथ भट्ट रिजन चेयरपर्सन पनि आउनु भएको छ। यो उहाँहरूको क्लस्टर नम्बर 3 को आयोजना यो रक्त अभावलाई चिर्नको लागि तपाईँहरूकै क्लस्टर हो। आज तपाईँहरू सबैका कारणले 307 होइन अजामिन, 307 प्रिन्ट, ल हेर्नुहोस्, 307 प्रिन्ट रगत आजै सङ्कलन भयो। त्यो सबै लाइन्सको यो के हो भन्दाखेरि सेवाका कार्यालयहरूले हो। हामीले यो सेवाका कार्यहरूलाई निरन्तर अगाडि बढाउनु छ। अहिले हामी 187 क्लब छौँ हाम्रा, हाम्रो 4362 हामी सदस्य पुगेका छौँ र हाम्रो यो 1792 वटा सेवाका कार्य भएका छन्। यो 4 महिनाको यो चाहिँ हामी अब चौथो महिना आज फाइनल गर्दैछौँ। हामी त्यहाँ तिन महिना अक्टोबर आज सिद्धिँदैछ, नोभेम्बर भोलिदेखि लाग्दैछ, हामी चौथो महिना पुरा गर्दैछौँ। 1792 सेवाका कार्य हाम्रा क्लबहरूले गरेका छन् र 1,72,706 जना लाभग्राहीहरूले सेवा लिएका छन्। हामी 4 महिनामा यति धेरै कामहरू हामीले गरेका छौँ। हामीले यो सबै गरेका कारणले हामीले ग्लोबल कजका 9वटै कार्यक्रमहरूलाई हामीले अत्यन्त महत्त्वका साथ हामीले अगाडि बढाइरहेका छौँ। हामीलाई अहिले लागिर अहिले केही वर्ष केही यता अहिले मेन्टल हेल्थमा असाध्यै मान्छेहरू चाहिँ डिप्रेसनमा जाने, मान्छेहरूलाई अलिकति एकान्तमा बस्नुपर्ने, अर्काले भनेको बोलेको कुरा झर्को लाग्ने त्यस्तो अवस्था धेरै सिर्जना भइरहेछ। विविध कारणले मेन्टल हेल्थका कारणले मान्छेहरू डिस्टर्ब भइरहेछ, उनीहरूको व्यवसायमा डिस्टर्ब भइरहेछ। त्यसैले यो वर्ष लायन्सले अक्टोबर 4 देखि 12 को एक सप्ताह कार्यक्रम इन्टरनेसनलले हामीलाई मेन्टल हेल्थसँग सम्बन्धित रहेर कार्यक्रम गर्नुहोस् भन्यो। हामीले विविध प्रकारका हाम्रा सेवाहरू हामीले विभिन्न व्यक्तिहरूलाई हामीले दियौँ। यहाँहरू पनि जोडिनु भयो, हाम्रा क्लबहरू सबै जोडिए। बृहत रूपमा हामीले चाहिँ विद्यार्थीहरूलाई जम्मा गरेर पनि कार्यक्रम दियौँ। हामीले विद्यालयमा पढाउने शिक्षकहरूलाई पनि जोडेर कार्यक्रम दियौँ। त्यस्तै टोल समूहका टोल सुधार संस्थाका अध्यक्षहरू, अनि त्यसपछि महिला समूहका अध्यक्षहरू, महिला विभिन्न आमा समूहका अध्यक्षहरू, त्यति मात्रै होइन, हामीले अरू स्वयंसेविकाहरू, डाक्टर, नर्स सबैलाई जोडेर हामीले हाम्रा लायन्स सदस्यहरूले हाम्रो त्यो कार्यक्रम यति भव्यताका साथ सञ्चालन गर्नुभयो। त्यसमा यहाँहरू पनि जोड्नु भएको छ। त्यो कार्यक्रम त्यही कारणले त्यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको छ। अहिले नेपालभरि हामीले गरेका कार्यहरूको कारणले अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा पाएको छ। त्यो चर्चाको भागीदार तपाईँहरूको क्लब पनि छ, त्यसका लागि पनि यहाँहरूलाई बधाई भन्न चाहन्छु। यसलाई अहिले यहीँ अन्त्य गरेँ र बाँकी मेरो काम, आजको मुख्य काम यो पदस्थापनाको कार्यक्रम हो। शेखरजीलाई मैले यहाँ अगाडि बढाएँ। पहिला शेखरजी, तपाईँ यो क्लबको सचिव हुनुहुन्छ, मैले तपाईँलाई यहाँ अगाडि बोलाएँ। लायन्सको परम्परा, हामी निर्वाचन प्रजातान्त्रिक पद्धति अनुसार यो लायन्सको निर्वाचन गर्छौँ। हाम्रा सबै सदस्यहरूले कुनै पनि उहाँहरूले प्रेसर, दबाब र प्रभावमा नपरिकन त्यो निर्वाचन सम्पन्न गर्नुपर्ने हुनेछ। त्यही लायन्सको इथिक्स अनुसार यो निर्वाचन सम्पन्न भएको हो। हात उठाएर ल, धन्यवाद। ल बस। अब यसको अध्यक्ष, सचिव र कोषाध्यक्ष अगाडि आउनुहोस् र अरू चाहिँ सबै आफ्नो ठाउँमा उठ्नुहोस्। 25-26 का अध्यक्ष, कोषाध्यक्ष र सचिव अगाडि आउनुहोस्। अरू सबै आफ्नो ठाउँमा, यसका सदस्यहरू आफ्नो ठाउँमा उठ्नुहोला। अहिले 25-26लाई हाँक्नको लागि राजकुमार श्रेष्ठको नेतृत्वमा तपाईँहरूले जुन कार्य समिति निर्माण गर्नुभएको छ, जुन टिम निर्माण गर्नुभएको छ, यो टिमलाई तपाईँ गरेका पूर्व कामहरू अनुसार यसलाई अगाडि बढाउनको लागि उहाँहरूलाई चाहिँ बेला बेलामा हौसला दिएर आफूले पनि सहभागी भएर त्यो कार्य गर्न तपाईँहरू मन्जुर हुनुहुन्छ? ल धन्यवाद। लियोको अध्यक्ष पनि अगाडि आउनुहोस्। अरू उपाध्यक्ष, सचिव, कोषाध्यक्ष। अब हामी शपथ ग्रहण समारोहमा छौँ। हामीले अध्यक्षलाई दिनुहोस्, अध्यक्षलाई यता गङ्गाजी यता अध्यक्षलाई दिनु त। अब मैले सबैले आफ्नो दाहिने हात यसरी उठाउनु होला, हैन? आफ्नो दाहिने हात उठाएर मैले जे भन्छु, म भन्दाखेरि यहाँहरूले आफ्नो नाम भन्नुपर्नेछ, अरू मैले जे भन्छु त्यही शब्द दोहोऱ्याएर शपथमा सहभागी हुन म अनुरोध गर्छु। म पदस्थापन समारोहको यो गरिमामय अवसरमा यो शपथ लिन्छु कि म आफ्नो पदीय मर्यादालाई सदैव उच्च राख्नेछु।
डिस्ट्रिक्ट तथा क्लबले दिएको जिम्मेवारीलाई पहिलो प्राथमिकता दिनेछु। लायन्सको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति नियममा रहनेछु। शुल्कहरू समयमै बुझाउनेछु। एसोसिएसनको गोपनीयता भङ्ग गर्ने छैन। लायनवादको गौरव, गरिमा एवं प्रतिष्ठाप्रति सचेत रहँदै मानवीय सेवामा लाने प्रण गर्दै यो सभा समक्ष आफ्नो पद तथा गोपनीयताको शपथ लिन्छु। धन्यवाद। म lion Navraj Sapkota, district 325R को डिस्ट्रिक्ट गभर्नर, लायन्स क्लब अन्तर्राष्ट्रियका अन्तर्राष्ट्रिय अध्यक्ष, लायन्स क्लब चित्रवनको 25-26 का लागि अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सबै उपाध्यक्षहरू, सबै विभिन्न पदका सबै पदाधिकारीहरू आफ्नो पदमा लायन्स क्लब चित्रवन र लियो क्लब अफ चित्रवन दुवैका पदाधिकारीहरू आफ्नो पदमा पदस्थापित भएको घोषणा गर्दछु। धन्यवाद साथीहरू। अब म हाम्रो अध्यक्षज्यूलाई ग्याबेल हस्तान्तरण गर्न चाहन्छु, त्यसपछि यहाँहरूलाई पिन प्रदान गर्नेछु। यो ग्याबेल हो, यो ग्याबेल नियमनका लागि हो। यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय अध्यक्षको हुन्छ कि न्यायाधीश जसले न्याय प्रदान गर्छ, सर्वोच्चदेखि जिल्ला अदालतसम्मका न्यायाधीशहरूको टेबलमा यो ग्याबेल गर्ने गरे। यसले भनेको के हो भने यो सकारात्मक रूपले आफ्नो क्लबका बैठकहरू सबै नियमित गर्नको लागि, साथीहरूलाई चाहिँ एउटा अनुशासनमा राख्नको लागि यो प्रदान गरिएको हो। मलाई आशा र विश्वास छ तपाईँले त्यो अनुसार आफूले चाहिँ यसलाई चाहिँ यसको समुचित प्रयोग गर्नुहुनेछ, सकारात्मक रूपमा लिनुहुनेछ भन्ने अपेक्षा गर्दै यो हस्तान्तरण गर्नु। ल सबै पूर्वाध्यक्षहरूले ल
परेवा खान खुवाउनुपर्छ। त्यही त। हेमा एउटा माला अध्यक्षज्यूलाई।
अध्यक्षलाई माला चाहियो नि, हजुरले मात्रै लाउनु भएको।
पाइन्छ नि भाउजू।
माला चाहिँ म ए।
के के छ आफ्नो चाहिँ अध्यक्षलाई दिने, के के छ त्यो सबै ल्याउनु। यो त फर्किनु, यो त छ।
तपाईँले त्यो लिनु।
शेखरलाई त झन्
मैले अस्ति नै मागेको होइन, म इन्स्टलेसन पनि दिन्छु तिमीलाई भनेर।
हो त, हो इन्स्टलेसन नगरिकन कहाँ दिन्छ?
मैले त अस्ति नै सर्भिस पेन फर्स्ट सर्भिस पाएको छु होइन।
लियो भाइ बहिनीहरूले पिन पाएन कि जस्तो लाग्यो। म लगाइदिन्छु अहिले, ल म लाउँछु अहिले। जानभन्दा अगाडि अहिले दिपकले फेरि चाहिँ यहाँ मैले एउटा मुक्तक भनिनँ भने फेरि दिपकले दाइले चाहिँ मुक्तक भन्न बिर्स्यो भन्ने होला।
दिपकको जस्तो त छैन, त्यही पनि यसो चाहिँ है। आजको पदस्थापना नयाँ जिम्मेवारी हो, सेवाको शपथ यहाँको तयारी हो। आजको पदस्थापना नयाँ जिम्मेवारी हो, सेवाको शपथ यहाँको तयारी हो। एकताले नै फरक पार्छ संसार। हामी टुगेदर we make a change भनिरहेका छौँ नि। एकताले नै फरक पार्छ संसार। लायन्स परिवारको धर्म नै सेवा र संस्कार, लायन्स परिवारको धर्म नै सेवा र संस्कार। यही भन्दै अहिलेलाई म बिदा भएँ। धन्यवाद।
आदरणीय प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद पदस्थापन गरिदिनु भएकोमा। मैले अहिले सम्बोधन अघि नै पनि गरिसकेँ। हाम्रो क्लस्टर चिफ
दाइ यता हेर्नु, यता फर्कनु,
अर्जुन ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। अघि नै मैले पहिले सम्बोधन अहिले भर्खर पार्नुभएका रिजन चेयरपर्सन नाथ भट्टराईजीलाई पनि यथा स्थानमा आसन गरिदिनु हुन म अनुरोध गर्दछु है।
यता फर्किनु पऱ्यो, तपाईँहरू यता फर्किनु पऱ्यो।
र हाम्रो परम्परा अनुसार चाहिँ नयाँ अध्यक्षज्यूलाई पुरा अब भर्खर निवर्तमान हुनुभयो अध्यक्षज्यूले सिट सेयर गर्ने कार्यक्रम थियो, सेयर भइसकेको छ। र हाम्रो अध्यक्ष सभापति अध्यक्ष लायन दिपक प्रधानज्यूलाई पनि अब निवर्तमानको रोलमा ल्याइदिन पूर्व अध्यक्षज्यूलाई आग्रह गर्ने कार्यक्रम थियो, त्यो पनि भइसकेको थियो, ठिकै छ।
मैले घुमाइदिएँ।
अब म चाहिँ यो सबै कार्यक्रम सकिसक्यो। अब चाहिँ यो दोस्रो कार्यक्रमको सञ्चालन गरिदिनु हुनु म हाम्रो 25-26 का सचिव लायन उद्धव जोशीज्यूलाई म अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। लायन जय लायन बा।
धन्यवाद। पूर्व अध्यक्ष एवं 24-25 का सचिव चाहन्छु। म लायन उद्धव जोशी, लाइन म चाहिँ लाइन वर्ष 13-14 को अध्यक्ष पनि हो। अब ढिलो नगरिकन सद्य डिस्ट्रिक्ट गभर्नरज्यूबाट भर्खरै पदस्थापित हुनुभएका क्लबका अध्यक्ष लायन शेखर राजकुमार श्रेष्ठज्यूलाई आफ्नो संक्षिप्त भनाइ सहित मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
District governor PMJ lion Navraj सापकोटाज्यू,
अलि नजिक राख।
First VDG PMJF lion Prabhakar पण्डितज्यू, second VDG PMJF lion Dipendra खतिवडाज्यू, पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरू, डिस्ट्रिक्ट क्याबिनेट पदाधिकारीज्यूहरू, Leo district council chairperson Leo Vigyan पौडेलज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, निवर्तमान अध्यक्ष लायन दीपक प्रधानज्यू, क्लबका पूर्व अध्यक्षज्यूहरू, क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू, लियो क्लबका पदाधिकारी तथा सदस्यज्यूहरू, उपलक्ष्यमा उपस्थित सम्पूर्ण स्पाउसज्यूहरू लगायत उपस्थित सम्पूर्ण मेरा सन्ध्याकालीन नमस्कार। मेरो सन्ध्याकालीन नमस्कार। हामी सेवा गर्छौँ भावना भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै मानव जनता जगतलाई उत्साह र अभिप्रेरणा जगाउन अभिप्रेरित यस क्लबले 2025 र 26 को क्लबको अध्यक्षको हैसियतले सामाजिक क्रियाकलापहरूमा अग्रसर हुन पाउनु मेरो लागि अहोभाग्य हो। 1998मा स्थापना भएको यस क्लबको निरन्तर रूपमा सेवा कार्यहरू गर्दै आइरहेको सन्दर्भमा मेरो कार्यकाल सुरु भएपछि सम्पन्न भएका सम्पन्न हुन बाँकी कार्यक्रमहरू म प्रस्तुत गर्न चाहन्छु। अब सुरुमा जुलाई 4, 2025मा सानो घर कृष्णपुरमा खाद्यान्न वितरण कार्य सम्पन्न गरियो। उक्त कार्यक्रममा प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर PMJ lion Navraj सापकोटाजीको आतिथ्यमा सेकेन्ड VDG lion Dipendra खतिवडाज्यू, pro in chief lion Madhukar नेपालज्यू, क्लबका पूर्व अध्यक्षज्यूहरू र सदस्यज्यूहरूको उपस्थिति थियो। जुलाई 22, 2025मा क्लबको इन्टरनेसनल डिस्ट्रिक्ट क्लस्टर ड्युज भुक्तानी गरियो। जुलाई 22मा नै 2025मा क्लस्टरको मिटिङमा उपस्थिति जनाइयो। जुलाई 27मा जोन मिटिङमा सहभागिता जनाइयो। अगस्त 2मा 2025 को डिस्ट्रिक्टको क्याबिनेट बैठकमा क्लबबाट म लगायत फर्स्ट बिपी लायन शर्मिला सेठाईज्यू, सेकेन्ड बिपी अरुणा गुरुङज्यू, कोषाध्यक्ष हरिकुमार राजभण्डारीज्यू, पास्ट प्रेसिडेन्ट लायन हेमा पौडेलज्यूको सहभागिता रहेको थियो। अगस्त 16, 2025मा नारायणी कला मन्दिर नारायणगढको आयोजना गरेको सम्पन्न भएको रोपाइँ जात्रामा सहयोग गरियो। अगस्त 24मा हरितालिका तिजको पर्वको पावन अवसरमा श्री सत्य साई बाल आश्रम कृष्णपुरमा साना नानीहरूलाई धर खुवाउने कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रमको संयोजक फर्स्ट बिपी शर्मिला श्रेष्ठजीले संयोजन गर्नुभएको थियो। त्यस्तै अक्टोबर 4मा हामीले चाहिँ मेन्टल हेल्थमा सहभागिता जनाएका थियौँ। हाम्रो क्लबबाट पनि सहभागिता जनाइएको थियो। अक्टोबर 8मा क्लस्टरको चार्टर डे क्लबको अफिसमा सम्पन्न गरियो। नोभेम्बर 10, 2025मा बृहत आयुर्वेदिक सम्पन्न गरियो। यो हामीले अहिलेसम्म मेरो कार्यकालमा भएको अक्टोबर 1सम्मको काम सकिएको छ। त्यसपछि अब नोभेम्बरबाट चाहिँ मेरो नयाँ अरू काम हुनेवाला छ। नोभेम्बर 10मा बृहत आयुर्वेदिक स्वास्थ्य शिविर मैले सञ्चालन गर्न लागिरहेको छु। देवघाट धाममा देवघाट लायन्स क्लब र हिमालयन आयुर्वेदिक औषधालयको संयुक्त आयोजनामा देवघाटमा स्वास्थ्य शिविर सञ्चालन गर्ने विचार हामीले यो निर्णय गरिएको छ। यही 24 गते। सम्पूर्ण साथीहरूलाई पनि म यहीँबाट पनि सहयोग गरिदिन आग्रह पनि गर्छु। डिसेम्बर 3मा न्यानो कपडा वितरण गर्ने हाम्रो योजना छ। जनवरी 10मा हाम्रो फेलोसिप कार्यक्रम आयोजना गर्ने विचार गरिरहेका छौँ। फेब्रुअरी 8 तारिकमा चाहिँ छात्रवृत्ति वितरण गर्ने, मार्च 6मा चाहिँ क्लबको अधिवेशन सम्पन्न गर्ने, त्यसै अप्रिल 2026मा डिस्ट्रिक्ट कन्भेन्सनमा भाग लिने। यसमा चाहिँ हामीले फर्स्ट के अरे यति नै मेरो कार्यकालको यो कार्ययोजनाहरू। तर मैले यसमा बिचमा चाहिँ मैले के एउटा भन्न चाहेँ, यही फेब्रुअरी 4 क्यान्सर डे रहेछ, हाम्रो डक्टर जानुभयो, त्यसको लागि मैले चाहिँ आफ्नो स्पेसल साथीहरूसँग लिएर हाम्रो क्लब, हाम्रो लायन्स क्लब र चित्रवन र भरतपुर हाइट मिलेर चाहिँ हामीले एउटा साइकल र्यालीको इभेन्ट गर्ने योजना गरिरहेको छु। त्यसको लागि चाहिँ म क्यान्सर हस्पिटलका डाक्टर साहबहरूसँग पनि सल्लाह गरिरहेको छु। बिस्तारै यसको चाहिँ आयोजना म गर्नेवाला छु र यसमा साथीहरूको पनि सहयोग हुनेछ भन्ने अपेक्षा गर्छु। अब यही नै मेरो आजको यो कार्यकाल हो। अब आउने अरू कुनै काम हुने गर्न सक्ने भयो भने म साथीहरूसँग सल्लाह गरेर फेरि अरू काम पनि गर्न चाहन्छु। धन्यवाद।
शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन स्पाउसको तर्फबाट श्रीमती सङ्गीता राज भण्डारीज्यूलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शुभकामना मन्तव्य 2 मिनट।